यदि तिमीले आफ्नो फ्री टाइममा चाहिँ डुम स्क्रोल हटाएर केही गर्नु मन छ, केही प्रोडक्टिभ गर्नु मन छ भने this video is for you. So let's start video. So firstly हामी चाहिँ केही इन्स्ट्रुमेन्टहरू बजाउनु पर्छ कि, लाइक बजाउनु खोज्नुपर्छ, like guitar, piano or any type मादलहरू जे बजाए नि बजाउनु चाहिँ खोज्नुपर्छ है। त्यसले गर्दा हाम्रो माइन्ड पनि फ्रेस हुन्छ, केही नयाँ माइन्ड इन्गेज पनि हुन्छ है। अनि त्यसपछि अर्को भनेको हामीले नयाँ चिज लर्न गर्नु सक्छौँ अनि त्यसले हामीलाई टिपिकल्ली कुल पनि बनाउँछ है। सो त्यही भएर हामीले चाहिँ इन्स्ट्रुमेन्टहरू बजाउनु खोज्नुपर्छ, like most of the time खोज्नुपर्छ, किनकि हामीसँग चौबिसै घन्टा मोबाइल भएर हुन्छ है। हामी घरमा हुँदा अथवा बाहिर हुँदा, स्कुल कलेजतिर त हुन्छ, स्कुलतिर हुँदैन नि होइन। त्यो बाहेकको फ्री टाइममा चाहिँ हामीले युटिलाइज गर्न खोज्नुपर्छ कि, लाइक त्यो फ्री टाइम युटिलाइज गरेर केही नयाँ सिक्यो भने त्यसले हामीलाई धेरै नै प्रफिट दिन्छ कि, लाइक not only मनीको प्रफिट भने होइन, तर आफ्नो जीवनकै प्रफिट, लाइफ टाइम सेभ हुन्छ कि। टाइम चाहिँ most important thing that we require in our life किन। सो let suppose एउटा मान्छे 25 वर्षको छ, त्यसलाई चाहिँ पैसा कमाउनु छ अरे, धेरै कमाउनु छ अरे है। अनि त्यसले आफ्नो टाइम वेस्ट गरे गरे हुन्छ है। तर ल 60 वर्षको मान्छेले भरभरको कमाइसक्यो है, तर त्यसले ती 25 वर्ष जस्तो भएर एनर्जेटिक हुन सक्दैन कि, चाहेर पनि हुन सक्दैन जति नै पैसा भए नि। सो त्यही भएर हामीले आफ्नो टाइमलाई चाहिँ अलि राम्रो स्किल डेभलप गर्नुको लागि जानुपर्छ है, जसले गर्दा चाहिँ हाम्रो स्किल पनि डेभलप हुन्छ अनि मेन्टालिटी पनि राम्रो हुन्छ है। यसले गर्दा चाहिँ हाम्रो जीवन नै राम्रो, लाइफस्टाइलै राम्रो हुन्छ। हाम्रो लाइफ भनेको प्रेजेन्टमा मात्रै बाँकी हुन्छ, सीमित हुन्छ है। सो त्यही भएर हामीले आफूलाई प्रेजेन्टमा बाँच्न खोज्नुपर्छ, न कि फ्युचरमा गएर यो गरौँला, पास्टमा यस्तो भयो त्यस्तो भन्ने होइन। अहिले के गर्न सक्छौ, what is the best choice, you should do that के। लाइक यदि तिमी फ्री छौ भने केही एडिटिङहरू सिक्न सक्छौ अथवा केही पावर पोइन्टहरू अथवा एक्सेलहरू जे भए पनि सिक्न सक्छौ नि होइन। सो त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो टाइम वेस्ट नगरिकन अलि युटिलाइज गर्न खोजेर केही सिकेर राम्रो बनाउनु खोज। अनि अर्को कुरा भनेको चाहिँ हामीले आफ्नो माइन्डसेट पनि चेन्ज गर्नु खोज्नुपर्छ कि त हामीले मोबाइल स्क्रिन टाइम घटाएर हुन्छ, दिनको म्याक्सिमम् पनि 2 आवर्ससम्म लाने है। मलाई थाहा कि यो कति डिफिकल्ट छ भनेर, तर इजी पनि छ कि, किनकि यदि हामी कोही मान्छेहरूसँग बसिरह्यौँ अथवा फ्रेन्ड्सहरूसँग बाहिर घुम्न गयो भने त्यो बेला अलि स्क्रिन टाइम कम हुन्छ है। फोटो खिच्नको लागि त त्यस्तो भइ नै हाल्यो है, तर मेनली भनेको चाहिँ हामीले डुम स्क्रोल हटाउनु पर्ने हो कि। सो त्यही भएर चाहिँ हामीले क्वालिटी टाइम चाहिँ स्पेन्ड गर्नु खोज्नुपर्छ हामीले। अनि रियल लाइफ स्किलहरू पनि डेभलप गर्नुपर्छ, जस्तै हामीले आफूलाई के के आउँदैन त्यो त्यो चाहिँ सिकाउनुपर्छ कि। जस्तै मलाई यदि भात पकाउन आउँदैन भने त्यो सिक्नुपर्छ, यदि तरकारी पकाउन आउँदैन भने त्यो सिक्नुपर्छ, अथवा मलाई ल इन्जिनियरिङ फिल्ड टाइपको, ल मलाई बाइकको इन्जिन हल्का नर्मल टाइपको बनाउन आएन भने त्यो सिक्नुपर्छ है। लाइक पुरै सिक्ने भन्ने होइन, तर सर्फेसली हुन्छ नि होइन, त्यस्तो चाहिँ सिक्नुपर्छ। सो अर्को पोइन्टमा भनेको चाहिँ हामीले आफ्नो बडीलाई रिकभर गर्नु खोज्नुपर्छ कि। यदि तिमी फिट छैन भने हामीले आफूलाई फिट बनाउनु खोज्नुपर्छ, लाइक इटिङ गुड फुड है, प्रोटिन रिच फुड भन्छु, अलि मिनरल्सहरू पनि रिच हुनुपर्छ। अनि अर्को मेन कुरा भनेको चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ है। यदि हामीले जति नै राम्रो खाए पनि त्यसले हामीलाई केही राम्रो असर गर्दैन जबसम्म हामीले राम्ररी एक्सर्साइज अथवा बडीलाई ट्रेन गर्दैनौँ। भन्न खोजेको चाहिँ ट्रेन मात्रै गरेर दिँदैन भन्न खोजेको चाहिँ होइन, ट्रेन गर्दा राम्रो हो, नराम्रो हुँदै हुँदैन कि। सो तर काम आफ्नो बडीलाई चाहिँ अलि वर्क गराउनु पर्छ कि, नत्र हाम्रो बडीको कामै हुँदैन नि। जस्तै मैले यदि दिनदिनै पुसअप गरिरहेको छु भने हाम्रो मेरो बडी चाहिँ त्यसमै युटिलाइज एड्याप्ट हुन्छ नि, होइन? त्यसले गर्दा मलाई झन् स्ट्रङ बनाउँछ। तर यदि हामीले केही नै कामै गरेन, यत्तिकै दिनभरि यत्तिकै वाहियात तालमा बसिरह्यो भने त्यसले हाम्रो बडीलाई केही नै एनर्जी रिलिज हुन दिँदैन कि, जसले गर्दा चाहिँ हामी अल्छी हुन्छौँ। अनि त्यसपछि हाम्रो बडी कमजोर हुन्छ। अनि त्यसपछि अर्को मेन पोइन्ट भनेको चाहिँ हामीलाई केही नै गर्न मन लाग्दैन कि, which is the worst thing that we can feel है। किनभने चाहिँ हामीलाई केही गर्न मन लागेन भने हाम्रो दिमागमा केही आइडिया आउँदैन। नयाँ चाहिँ हामीलाई केही गर्न मन लागेको कुराहरू छ भने त्यसमा प्रोक्रास्टिनेसन ले गरेर हामी सफर हुन्छ। अनि त्यसपछि हाम्रो जिन्दगी डामाडोल हुन्छ। सो त्यही भएर म लास्टमा यो भन्न खोज्छु कि हामीले आफ्नो बडी हेल्थ अनि त्यसपछि करियरमा हल्का फोकस, पछि अलिक प्रोडक्टिभिटी टाइपको कामहरू गऱ्यो भने चाहिँ हामीले आफ्नो फ्री टाइमलाई राम्ररी युज गरेर त्यसको आफैमा कम्पाउन्ड इफेक्ट स्टार्ट गर्न सक्छौँ कि if you try to do it daily. So आजको लागि यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.